जारी दुई, जारी दुई, जारी दुई, दयाहाङ राई र मिरुना मगरको धमाकेदार अर्ग्यानिक मुभी जारी दुईलाई हामीले हेरेर आइसकेका छौँ। कस्तो छ त, साँच्चीकै धमाकेदार छ अथवा छैन? बबाल राको बल्ला कि नबल्ला? आज उपस्थिति कस्तो थियो? एक एक केलाएर दुधका दुध पानीको पानी रिभ्यू भिडियो तपाईँहरूलाई दिन गइरहेका छौँ। र यो चलचित्रले कतिको अब तहल्का पिट्न सक्ने सम्भावना छ आजको दिनदेखि भोलिको दिनदेखि, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न सर, जारी दुई तपाईँले हेर्नुभयो नि, कस्तो लाग्यो एउटा वाक्यमा भन्नुहोस् त ल।
यस्तो छ कि सर, जारी दुई हलमा गएर हेरेर आइसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि फिल्म बब्बाल छ, बब्बाल बबाल हो कि यो त, ए आमा बबाल हो यो फिल्म, बबाल।
है। ओके सर, तपाईँले बवाल भन्नुभयो, अब यसको बवाल बवाल राम्रो पक्षहरूको बारेमा एक एक केलाएर भन्नुहोस्
यस्तो छ कि सर, चलचित्रभित्र रहेको राम्रा पक्षहरू यति धेरै छन् कि, यति धेरै छन् कि होइन, केलाउँदा केलाउँदै म बुढो हुन्छु कि, तर पनि म केलाउन छोड्दिनँ, सकेसम्म म केलाउँछु कि, बुझ्नुभयो नि।
है। है।
दयाहाङ राई अनि मिरुना मगर यो जोडी नै काफी छ कि सर धमाका मचाउनका लागि। दुइटै रिस्का पोका के, दयाहाङ पनि रिस्को पोको, यता मिरुना मगर पनि रिस्की पोकी। अब रिस्का पोका पोका दुईटा भसी के हुन्छ त्यहाँ, भाँडभैलो हुन्छ, धमाका हुन्छ, दुईजनाको डेन्जर झगडा हुन्छ। अब फर्स्ट पार्टमा बच्चा भएन भनेर झगडा भएको थियो होइन, बच्चा भयो। अब दोस्रो पार्टमा किन झगडा गर्ने, मिलेर बसे हुन्न, या आमा फेरि झगडा सुरु। ए मजा आउँछ यार हेर्ने बेलामा यार, दुईजना फेरि रिसाएको नि डेन्जर सुहाउने के दयाहाङलाई पनि भनेर पुरा हान्न गएको होइन, यताउता गरेको होइन। मिरुना नि पुरा रिसाएको होइन, भात दिने बेलामा पुरै डाडु पनि बजाउँदै भात दिने होइन, रिसाएपछि थाहा हुन्छ नि त, महिला रिसाएपछि त्यही त हो नि, भाँडाकुँडा बजाउँछन् बढी होइन। अब यी सब कुराहरू कस्तो मजाले के भित्रदेखि एकदम कस्तो के ओहो यार भन्ने फिल हुन्छ के, आनन्द आउँछ के।
है।
कलाकारहरूको अभिनय बब्बाल छ के, दयाहाङ राई अनि मिरुना मगरको अभिनय यस्तो जबरजस्त छ कि, यस्तो जबरजस्त छ कि बब्बाल छ। त्यसै गरी होइन दयाहाङ राई अनि मिरुना मगरपछि विजय बरालको अभिनय जबरजस्त छ है, विजय बरालको अभिनय बबाल छ। त्यसपछि अर्को एउटा धुलन्धर कलाकार मैले त्यहाँ देखेँ कि, ए आमा मिरुना मगरको भाइ, मलाई ठ्याक्कै उनको नाम चाहिँ थाहा भएन है, my God उनको अभिनय यस्तो डेन्जर छ कि, यस्तो डेन्जर छ कि होइन, पुरा दयाहाङ राईलाई खुकुरी लिएर पुरा छप्काउन हिँड्छन् कि, डेन्जर गर्छन् यार उनले यार अभिनय यार, ए मान्न पर्छ यार उनको अभिनय यार। पुरा फर्स्ट पार्ट जस्तै होइन, सेकेन्ड पार्टमा पनि लफडा हुन्छ कि, ए दिदी भिनाजुको लफडा भाइ पर्छ अब लफडामा होइन र, अब भाइ बसी हल्का तातो रिस्ता आइहाल्छ, दिदी र भिनाजुको झगडा भएपछि अब दिदीलाई कुट्ने कुरो भन, कुट्ने भिनाजुलाई त हुने होइन र, अब त्यस्तै देखाएको छ कि यहाँ पनि बवाल तरिकाले प्रस्तुत गरेको छैन, यो मलाई एकदम मजा लाग्यो होइन। र अनि यहाँ अर्को एउटा कलाकारलाई पनि तपाईँले देख्न सक्नुहुन्छ कि, रिचा शर्मा। रिचा शर्माको अभिनय पनि बवाल हो है, उनी अभिनयको किरी हुन्, त्यो बलिदानबाट हामीले हेरेर थाहा पाइयो कि बलिदानमा उनले आमाको अभिनय बवाल गरेकी थिइन्। र यो फिल्ममा उनी माओवादीको कमरेड हुन्छन् कि, कामरेड होइन, कामरेड हुन्छन् होइन।
कामरेड।
र यो फिल्म हेर्ने बेलामा तपाईँलाई होइन जुन द्वन्द्वकालको अवस्थालाई पनि झल्काइदिन्छ कि, तपाईँ यहाँबाट काठमाडौँ जाने बेलामा ए कति समय लाग्थ्यो पोखराबाट काठमाडौँ जाँदा भन्नु त, दिनभरि लाग्थ्यो। ए बाटोमा झरेछ आर्मीले चेक गर्छ, फेरि अर्का ठाउँ झरेछ चेक गर्छ होइन, दमौलीमा चेक गर्छ, डुम्रेमा चेक गर्छ, बाप्रे या झर्दा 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 पागल भन्थ्यो कि होइन। अनि राति राति पुरै माओवादीहरू आउने, तिनीहरूलाई भात खुवाउनु पर्ने होइन र। अनि फेरि माओवादी राखो भनेर दिउँसो पुलिस आउने, पुलिसले कुट्ने, अत्याचार त भयङ्कर थियो नि त होइन, विशेष गरी सहरमा भन्दा नि गाउँ गाउँमा, अनि गाउँ गाउँका ठिटाहरूलाई लैजाने होइन, बन्दुक थमाउने हो, यी सब कुराहरूलाई पनि देखाएको छ है फिल्मले, यी सब कुराहरूलाई पनि देखाएको छ कि। अब बुढाबुढीको झगडालाई पनि देखाएको छ होइन, सँगसँगै यी सब कुराहरूलाई पनि एकदमै राम्रोसँग देखाएको छ। अब लिम्बूहरूको संस्कृति होइन, विशेष गरी च्याब्रुङ भनेको के हो त होइन, लिम्बूहरूको लागि कति महत्त्व रहेछ त्यसको, यो सब कुरालाई पनि एकदमै राम्रोसँग देखाएको छ। र बिचबिचमा तपाईँहरूले हल्का फुल्का लिम्बू भाषा पनि बुझ्न सक्नुहुन्छ है। धर्मको कुरालाई पनि उठाएको छ कि, कस्तो भन्दा अब क्रिस्चियन धर्मावलम्बीहरूको कुरालाई पनि उठाएको छ, जयमासी आदि इत्यादि भन्छ नि उनीहरूले, वास्तविकता उनीहरूको के हो त, यो सब कुराहरूलाई पनि यहाँ अलिकति देखाउन खोजेको छ। भनेपछि समग्रमा फिल्म हेर्ने बेलामा त होइन सर, के गरेर आनन्द आउँछ के, एकदम मजा आउँछ यार।
मजा आयो
पुरा लिम्बूहरूको गाउँमै गएर होइन यसरी बसेर अगाडि बसेर टक्क खुट्टा पसारेर फिल्म हेरे जस्तो लाग्छ कि सर, त्यस्तो मजा आउँछ फिल्म हेर्दाखेरि यार।
है। अनि क्लाइमेक्सहरू कस्तो लाग्यो त?
क्लाइमेक्स त यार बबाल भइहाल्छ नि, जब जब होइन उपेन्द्र सुब्बाले फिल्म बनाउँछन् नि, क्लाइमेक्स त धमाके बनाउँछन् नि। क्लाइमेक्समा होइन तपाईँहरूको लगभग लगभग हल्का आँसु निस्किने भनेको क्लाइमेक्समा हो कि। क्लाइमेक्समा मिरुना मगर रुन्छन् होइन, सँगसँगै दया पनि रुन्छन् कि। पहिलो पटक दया रोएको देखेँ कि मैले, पहिलो पटक। दया त प्रायः रुँदै रुन्न नि त होइन, जहिले पनि रिसाउने, मुक्काबाजी गर्ने, खुकुरी सुकुरी झिक्ने मात्रै हो नि त होइन। तर पहिलो पटक क्लाइमेक्समा दयाहाङ राई रुन्छन् कि, त्यो चाहिँ मलाई अचम्म लाग्यो यार। दया रुँदा होइन म अब के गर्ने, मलाई पनि हल्का चाहिँ आँसु निस्केला निस्केला जस्तो भयो, तर निस्किन त निस्किन, हल्का इमोसनल चाहिँ बनायो कि सर मलाई।
सही हो, सही हो भनेपछि स्टोरी बबाल छ, प्रेजेन्टेसन पनि बबाल छ, अभिनय पनि बबाल छ।
बबाल छ, अभिनय बबाल छ।
अब भन्नु सिनेमेटोग्राफी, म्युजिकको पाटो, बिजिएमको पाटो कस्तो छ?
यहाँ त होइन सिनेमाटोग्राफी, म्युजिकको पाटो होइन, सबकै बिजिएम त अब बिजिएमको त के कुरा गर्ने हो र सर यार। बाँसुरी फिल्म्सको ब्यानरमा बनेको फिल्मको बिजिएम बबाल हुन्छ के, बुझ्नुभयो नि। बिजिएम एकदम कडकनाथ छ है, गीत कडकनाथ छ होइन, प्रेजेन्टेसन कडकनाथ छ, कलाकारहरूको अभिनय कडकनाथ छ, सब कडकनाथ कडकनाथ कडकनाथ, महा कडकनाथ धमाका हुन्छ, बुझ्नुभयो नि।
कडकनाथ। सही हो, सही हो, सही हो। अनि सर भनेपछि क्लाइमेक्स पनि बबाल लाग्यो तपाईँलाई, बिजिएम पनि बबाल लाग्यो भनेपछि अब तपाईँले भन्नुहोस्, एक एक केलार भन्नुहोस्, तपाईँलाई नराम्रो लागेको पक्षहरू के के हुन् फिल्म?
अब यस्तो छ कि सर, जारी फिल्मको नराम्रो पक्ष कोट्याउने अब मेरो हैसियत छैन हेर्नुहोस् है। जारी फिल्म भनेको त एउटा इतिहास रच्ने फिल्म हो, अब त्यही फिल्मको सिक्वल हो नि त यो, बुझ्नुभयो नि। त्यही फिल्मको सिक्वल भइसकेपछि त अब यो फिल्मको क्रेज कस्तो छ पूर्वले देखाइसकेको छ, बुझ्नुभयो नि। हिजो अस्तिदेखि एडभान्स बुकिङमा पूर्व हल्लिएको थियो, पश्चिम पनि हल्लिरहेको छ, अहिले काठमाडौँ पुरा हल्लिरहेको छ, नेपालले
उत्तर दक्षिण चाहिँ, उत्तर र दक्षिण चाहिँ?
पूर्व पश्चिम उत्तर दक्षिण पुरै नेपाल हल्लियो कि अहिले चाहिँ त्यस्तो अवस्था छ है, धमाका भएको छ। तर पनि एउटा के हो भन्दा सुरुमा 10-15 मिनट त अलिअलि तपाईँहरूलाई बोर लाग्न सक्छ, थोरै थोरै। अनि लफडाको विषय नै खासै ठुलो छैन कि फेरि, सामान्य के, यत्तिकै बुढाबुढी अङ्गाल मार्दा मार्दा अब दयाहाङलाई तात्छ, मिरुनलाई तात्छ, त्यस्तो खालको छ कि। अब फर्स्ट पार्ट र सेकेन्ड पार्टमा अन्तर के छ भन्दा तपाईँको फर्स्ट पार्टमा झगडा हुनुको मेन कारण के थियो भन्दा बच्चा हुँदैन, तर सेकेन्ड पार्टमा सानसाना यत्रा यत्रा कुरामा बुढाबुढीको झगडा हुन्छ। झगडा भएको भई भएको भई भएको भई लफडा भएको भई होइन र। अब बुढाबुढीको लफडा भइसकेपछि खास त बुढाबुढीको कल परालको आगो भन्छन् होइन, अब त्यो हुँदैन, लफडाले ठुलो रूप लिन्छ। लफडाले ठुलो रूप लिइसकेपछि अब के हुन्छ कसो हुन्छ होइन, अब दुईजना रिसका पोका हुन्छन्, मैले भनिहालेँ, दयाहाङनी रिसको पोको, मिरुनानी रिस्की पोकी, अब दुईजना कोही भन्दा कम छैनन् क्या त, दुईजनै होइन तुलामा राखो भने बराबर हुन् क्या, एउटालाई मात्रै दोष लाउने ठाउँै छैन यहाँ, दुईजना तुलामा राखो भने बराबर। अब वास्तविक क्लाइमेक्स कस्तो हुन्छ, साँच्चै नै यी दुईटाले कति दुःख पाउँछन् त, कुकुरले नपाउने दुःख यी दुईटाले पाउँछन् कि पाउन्नन् फिल्मभित्र। यी सब कुराहरू बुझ्नका लागि तपाईँले फिल्म हेर्नुपर्छ। तर के हो भन्दा फिल्म जुन किसिमको छ नि त्यो किसिमको अलिकति हल्का क्लाइमेक्स अझै बबाल भएको भए बबाल हुन्थ्यो कि सर। क्लाइमेक्स चाहिँ अलि सोचे जस्तो बबाल अझै बबाल भएन कि, बुझ्नुभयो नि।
सही हो, सही।
फिल्म बबाल छ तर फिल्म अनुसारको क्लाइमेक्स जुन अझै बबाल भइदिएको भए बबाल हुन्थ्यो भन्ने तपाईँहरूलाई पनि लाग्छ कि।
सही हो, सही हो। अनि अरू?
अरू त सब ठिक छ सर, अरू कहीँ कतै खोट लाउने ठाउँ छैन सर।
अनि पार्ट 1 जस्तै जारी 1 थियो नि जुन एउटा चाहिँ नेक्स्ट लेभलको मुभी थियो नि, जारी 1 जस्तै 2 पनि छ अथवा त्योभन्दा अलिक कमजोर छ?
यस्तो छ कि सर, अब जारी दुई राम्रो छ त्यो म भन्न चाहन्छु, तर पार्ट वानसँग कम्पेयर गर्ने भने पार्ट वानसँग अलिक कम्पेयर गर्न मिल्दैन है। पार्ट वान भनेको पार्ट वान नै हो, पार्ट वान भनेको त होइन इतिहास रच्ने फिल्म हो, यो ब्लकबस्टर हुने फिल्म हो।
जारी 1 जस्तो चाहिँ, जारी 1 जस्तो पावरफुल चाहिँ अलिक छैन 2 चाहिँ।
जारी वान जस्तो पावरफुल चाहिँ अलि छैन कि, बुझ्नुभयो नि। जारी वान भनेको कस्तो भन्दा अब मैले भनिहालेँ नि, जारी वानमा विशेष गरी बुढाबुढीको झगडा के कारणले हुन्छ, बच्चा हुँदैन, बच्चा नभएपछि दयाहाङलाई पनि टेन्सन हुन्छ, मिरुनालाई पनि टेन्सन हुन्छ, त्यो दुइटाको झगडा हुन्छ होइन। त्यसमा चाहिँ कस्तो भन्दा एउटा मेन पोइन्ट देखाएको छ नि त, तर यता चाहिँ त्यसरी एउटा पोइन्टलाई समाउन सकेको छैन कि, त्यही भएर हल्का तपाईँहरूलाई खल्लो फिल चाहिँ हुन्छ कता कता। क्लाइमेक्समा अझै त्यति बबाल नभएको भएर अब उता चाहिँ क्लाइमेक्स पनि त्यस्तै बबाल थियो बच्चाको लागि होइन। अब त्यत्रो फिल्म सकिन्छ अन्तिममा बच्चा हुन्छ होइन र, कस्तो मजा आउँछ कि लास्टमा। अब यहाँ चाहिँ त्यस्तो मजा अलि आउँदैन कि, बुझ्नुभयो नि। अब त्यो जारीलाई तुलना गरेर जारीको उ गरेर तपाईँ जानुभयो भने त हल्का तपाईँहरूलाई खल्लो लाग्न सक्छ फिल्म होइन, तर जारीलाई छोडिदिनुहोस् होइन, पार्ट वानलाई छोडिदिनुहोस्, पार्ट वानलाई छोडेर पार्ट टू हेर्न जानुहोस्, किनकि पार्ट वान नहेरे पनि तपाईँले यो फिल्म बुझ्नुहुन्छ। फेरि मैले पार्ट वान हेरेको छैन अब यो फिल्म बुझ्दिनँ भनेर तपाईँहरूले भन्नुहुन्छ भने मजाले बुझ्नुहुन्छ है, टेन्सनका कौना बात छैन, मजाले बुझ्नुहुन्छ। तर एउटा कुरा के भन्दा पार्ट वानसँग तुलना गरेर चाहिँ अलि मिल्दैन है सर।
सही हो, सही हो, सही हो। अनि यसलाई तपाईँले 5मा कति स्टार दिन चाहन्छ?
फाइभमा मैले यसलाई 4.5 दिन चाहन्छु है, बुझ्नुभयो नि। फाइभमा 4.5 दिन चाहन्छु। पहिला जारीलाई त फाइभमा फाइभै दिएको, अझै 6 दिने हुन्छ भनेको है। जारी फिल्म हेरेर आउँदाखेरि त फाइभमा फाइभै दिएको, 6 दिने हुन्छ भनेको, तर यसलाई चाहिँ 4.5 दिन चाहन्छु। कता कता हल्का क्लाइमेक्समा अलिकति थोरै के हल्का उ भएर मैले फाइभमा 4.5 दिएँ।
सही हो। अनि आज उपस्थिति कस्तो थियो? आज रिलिजको पहिलो दिनमा कति कमाउला यसले
ए सर उपस्थिति त बवाल थियो। बिहान 7:30 बजे फिल्म हेर्न गएको, 50% भन्दा माथि दर्शकहरू थिए हलमा पोखरामा बिहान 7:30 बजे।
पोखरामा?
पूर्व छोडिदिनुहोस् कि पोखरामा त्यस्तो थियो, पूर्वतिर त हप्ता दिन टिकट पाइँदैन फिल्मको, बुझ्नुभयो नि। भनेपछि अब धमाका कस्तो हुन्छ तपाईँ कुरै छोडिदिनुहोस् कि, हिट सुपर हिटको कुरा होइन, यो फिल्मले त ब्लकबस्टरको ट्याग हात पार्छ।
अनि सर आज कति कमाउला त तपाईँको विचारमा? एडभान्स बुकिङ हेर्नुभयो, उपस्थिति हेर्नुभयो, कति कमाउला?
आज त सर 1.5 करोड त हान्छ हान्छ सर, 1देखि 1.5 करोड हान्छ सर, 1देखि 1.5 करोड हान्छ यो फिल्मले।
1.5 करोड। 1.5 करोड।
किनकि अब भने नि पूर्वतिर टिकटै नपाउने अवस्था छ, धमाका त्यस्तै छ, फिल्म हेरेर मान्छेहरू उर्लिएका छन्। ए कुरै नगर्नुहोस् यार, आज त्यसले त 1देखि 1.5 करोड हान्छ हान्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म हेर्न चाहन्छु, यदि तपाईँहरूले पनि जारी दुईलाई हलमा गएर हेर्न जाने सोच बनाइरहनु भएको छ भने अवश्य पनि हेर्नुहोला। फिल्मभित्र कहीँ कतै एउटा शब्द पनि नराम्रो छैन कि, बवाल छ। र हेरेर आइसक्नु भयो भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.
Bye bye.